रवि लामिछानेलाई मात्र कानुन लाग्ने हो भन्दै सदनमै गर्जिए राजेन्द्र लिङ्देन, स्वर्णिम वाग्ले र सीके राउत। दर्शकवृन्द, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेर तीनवटा जिल्ला अदालतबाट धरोटीमा रिहा भएका रवि लामिछाने कुनै पनि हालतमा सदनमा प्रवेश गर्न चाहन्छन्। जिल्ला अदालत कास्कीमा रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भए लगत्तै उनको संसद पद यतिबेला निलम्बनमा छ। निलम्बन भएको संसद पद फुकुवा गर्नका लागि सभापति रवि लामिछानेले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई पत्र समेत बुझाइसकेका छन्। सभामुख देवराज घिमिरेले यसबारेमा थप कानुनी प्रक्रिया बुझेर अगाडि बढ्ने बताएका छन्। तर यता सत्ताधारी दलहरूले पछिल्लो समय देखाएको रवैयाको भने सर्वत्र विरोध भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्तादेखि आम नागरिक र प्रतिपक्षी दलका नेताहरूले सरकारको चर्को आलोचना गरेका छन्। विशेष गरी सदनमा दर्ता गराएको सामाजिक सञ्जाल नियमन ऐनको सर्वत्र विरोध भएको छ। नागरिकको अभिव्यक्ति स्वतन्त्रता नै हनन गर्ने प्रयास गरेको भन्दै सरकारको चर्को आलोचना भएको छ। अर्कोतर्फ प्रतिपक्षी दलका नेताहरूलाई छानी छानी पक्राउ गरेर लामो समयसम्म हिरासतमा राख्ने र सत्तापक्षका नेताहरूलाई अनुसन्धानको दायरासम्म नल्याउनाले सरकारमाथि आलोचना बढेको हो। सहकारी ठगी प्रकरणकै कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 84 दिनसम्म प्रहरीले हिरासतमा राखेको थियो। सरकारकै इसारा अनुसार प्रहरीले अनुसन्धानमा ढिलाइ गर्दै विभिन्न 5वटा जिल्ला डुलाएर 84 दिनसम्म हिरासतमा राखेको हो। तर यता रवि लामिछाने जस्तै सहकारी ठगीको आरोप लागेका सत्तापक्षका नेताहरूमाथि भने अनुसन्धान समेत भएको छैन। अनुसन्धान भएकाहरूको पनि फितलो अनुसन्धान गरिएको छ। प्रत्यक्ष नजोडिएका रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा राखियो भने सहकारी सञ्चालक समेत रहेकी एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमतीलाई घरमै लुकाएर फरार करार गरेर जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। अन्तमा अदालतमा आफै उपस्थित भएर एक दिनमै धरौटी बुझाएर उनी रिहा भएकी थिइन्।
एकजना पार्टीको अध्यक्ष 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। मैले रवि लामिछानेले बदमासी गर्नुभएको छैन, हिनामिना गर्नुभएको छैन भन्ने कुराको म वकालत गर्दिनँ, त्यो न्याय निरूपणको विषय छ। तर कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त? सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। रवि लामिछानेको सम्पत्ति छानबिन हुनुहुन्न, शुद्धिकरण हुनुहुन्न भन्ने कुरा होइन, ठिक गर्नुभयो। तर अब हामी अरू नेताको गर्नुपर्ने कि नपर्ने? प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने?
यस्तै प्रकृतिको केसमा रवि लामिछाने 84 दिन हिरासतमा बसेको तर एमाले नेता कार्यकर्तालाई एक दिन पनि हिरासत बस्न नपरेको कुराले पछिल्लो समय सरकारको आलोचना भएको थियो। उपसभापति धनराज गुरुङमाथि पनि सरकारले फितलो अनुसन्धान गरेको छ। 2 दिनसम्म उनलाई सीआईबीले बोलाएर बयान लिएको थियो। रवि लामिछाने जस्तै प्रकरणमा मुछिएका उनलाई एक दिन पनि हिरासत बस्नु परेन। यही विषयलाई लिएर पछिल्लो समय सदनमा सरकार र प्रतिपक्ष आम्ने सामने भएका छन्। एउटै देशमा पनि सत्तापक्ष र प्रतिपक्षलाई फरक फरक तरिकाले अनुसन्धान गरिएको भन्दै सरकारको आलोचना भएको हो। यस विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा पनि प्रश्न उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सहकारी ठगी प्रकरणमै रवि लामिछाने 84 दिनसम्म हिरासतमा बस्नुपर्ने तर सत्ताधारी दलका नेताहरूलाई एक दिन पनि हिरासत बस्नु नपर्ने भन्दै सरकारको आलोचना। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले पनि सरकारले पछिल्लो समय देखाएको रवैयाको आलोचना गरेका छन्। पक्षलाई छानी छानी तह लगाउने काम भएको छ, यो लोकतन्त्रको खिलाफ हो, उनले सदनबाटै भनेका थिए। हामी राज्य हौँ, हामी देखाइदिन्छौँ भन्ने शैलीमा दुई तिहाईको सरकार लागेको छ। हेक्का रहोस्, यो जनताको आवाज उठाउने थलो हो, यहाँबाट हामी सत्य तथ्य बाहिर ल्याएरै छाड्छौँ। यसरी प्रतिनिधि सभाको बैठकमै राज्यले रवि लामिछानेमाथि साधेको राजनीतिक प्रतिशोधको बारेमा प्रतिपक्षी दलका सांसदहरूले उजागर गरेका थिए। तर यता सत्ताधारी दलका नेताहरूले भने रवि लामिछानेलाई कानुन अनुसार नै पक्राउ गरी अनुसन्धान गरेको दावी गरेका छन्। रवि लामिछाने बिना नै सदनमा उत्रिँदै राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलले भन्यो, रवि लामिछानेको पद निलम्बन विरुद्ध सदनमा खरो रूपमा उत्रनु।
दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा 94 दिन प्रहरीको हिरासतमा बसेर धरौटीमा रिहा भएका रवि लामिछानेको संसद पद निलम्बन परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रानो बिनाको मौरी जस्तै बनेको थियो। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो लय समात्दै आजदेखि हुन गइरहेको संसद बैठकमा खरो रूपमा उत्रने निर्णय गरेको छ। साथै राज्यले प्रतिशोध साधेर रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा दायर गरेको मुद्दाका विरुद्धमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि सदनमा आवाज उठाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो कदमलाई प्रतिपक्षी दलहरूले पनि साथ दिने भएका छन्। नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्षी दलहरूले रवि लामिछानेमाथि साँच्ची नै राज्यले प्रतिशोध साधेको कुरा सदनमा उठाउने बताएका छन्। हिजो बसेको प्रमुख प्रतिपक्षी दल लगायतका विपक्षी दलहरूको बैठकले पनि रवि लामिछानेका विरुद्धमा भएको घेराबन्दीलाई सदनमा उठाउने बताएका छन्। यी हुन् सत्ता पक्षका लागि भारी बन्न सक्ने रासोपाका सांसदहरू। नम्बर 1, सुमना श्रेष्ठ। कुनै पनि विषयवस्तुको गहिरो अध्ययन गरी तथ्यपरक रूपमा विषयवस्तुहरूलाई प्रस्तुत गर्न माहिर रहेकी सुमना श्रेष्ठले रवि लामिछानेमाथि राज्यले गरेको प्रतिशोधपूर्ण व्यवहारलाई प्रतिनिधि सभामा उठाउने बताएकी छन्। सभापतिज्यूमाथि राज्यले प्रतिशोध साधेर संसद पद निलम्बन गर्नकै लागि जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ, यसबारेमा म सदनमा कुरा उठाउँछु, सुमना श्रेष्ठले भनेकी छन्। नम्बर 2, सोभिता गौतम। कानुनको विद्यार्थी समेत रहेकी सोभिता गौतमले रवि लामिछानेको मुद्दालाई नजिकबाट नियालिरहेकी छन्। रवि लामिछानेको मुद्दामा उनले बहस नगरे तापनि कानुन व्यवसायीहरूसँग निरन्तर छलफलमा थिइन्। हरेक पटक रवि लामिछानेको मुद्दा अदालतमा पुग्दा उनी कानुन व्यवसायीहरूसँगै हुन्थिन्। यस कारणले पनि रवि लामिछाने विरुद्ध राज्यले कति कमजोर प्रमाणहरू पेश गरेर जबरजस्ती मुद्दा चलाएको छ भन्ने कुरामा उनी जानकार छिन्। ती कमजोर मुद्दाहरूको बारेमा उनले सदनमा उठाउने बताएकी छन्। नम्बर 3, स्वर्णिम वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति समेत रहेका तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका सांसद स्वर्णिम वाग्लेले पनि रवि लामिछानेको पक्षमा खरो रूपमा उत्रने बताएका छन्। रवि लामिछानेको साथ समर्थनबाट नै सांसद बन्न पाएका स्वर्णिम वाग्लेले रवि लामिछानेलाई नजिकबाट चिनेका छन्। यस सहकारी प्रकरणमा पनि रवि लामिछानेको के कति संलग्नता छ र राज्यले कतिसम्म ज्याजती गरेको छ भन्ने कुरा उनले राम्रोसँग बुझेका छन्। नम्बर 4, मनिष झा। मनिष झा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमध्ये सदनमा उत्कृष्ट तरिकाले प्रस्तुत हुने सांसदको रूपमा चिनिन्छन्। मनिष झाले कुनै पनि विषयवस्तुलाई तथ्यपरक रूपमा गहिरोसँग अध्ययन गरेर मात्र सदनमा प्रस्तुत गर्ने गर्दछन्। वाक्पटुता राम्रो भएका कारणले पनि हुन सक्छ मनिष झाले कुनै पनि विषयवस्तु उठाउँदा सबै नागरिकले बुझ्ने भाषामा सरल तरिकाले उठाउने गर्दछन्। रवि लामिछाने विरुद्ध भएको घेराबन्दी र हिरासतमा रवि लामिछानेले भोगेको सम्पूर्ण भोगाइका बारेमा मनिष झा जानकार छन्, किनकि पार्टीका प्रवक्ता भएको नाताले उनले पटक पटक हिरासतमा रवि लामिछानेलाई भेटेका छन्। नम्बर 5, माओवादीको पनि रवि लामिछानेलाई साथ। रवि लामिछानेकै कारण पछिल्लो पटक प्रधानमन्त्री बन्न पाएका पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय रवि लामिछानेलाई भरपूर साथ दिएका छन्। आफ्ना सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा र रवि लामिछानेका विरुद्धमा अभिव्यक्ति नदिन प्रचण्डले सर्कुलर नै गरेका छन्। प्रचण्डले रवि लामिछानेको राजनीति सक्नका लागि एमाले काङ्ग्रेसले के कति षड्यन्त्र गरेका छन् भन्ने कुरा सबै बुझेका छन्। सहकारी ठगीको एक कसुरमा पक्राउ गरेर रवि लामिछानेको सांसद पद निलम्बन गर्नका लागि जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरिएको कुरामा प्रचण्ड जानकार छन्। त्यही भएर पनि हुन सक्छ पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड लगायत सिङ्गो माओवादीले रवि लामिछानेलाई साथ दिएको छ।